नमाति नआती साथी, जीवन त सङ्घर्ष हो, भाग्न नखोज कहाँसम्म पुग्लास, फर्केर फेरि यही मुन्टेलास। Whoa,
Music! Yeah. What up, everyone? Everybody make some noise out there!
यदि जीवनमा
जीवनमा परिस्थितिले हजारचोटि लडाउँछ भने हामी जीवनलाई 1001 चोटि उठेर देखाउने प्रयत्न गर्नेछौँ।
विश्वास निर्बल छैन, हाम्रो आत्मसम्मान अझ झुकेको छैन। डर नलाग्ने त होइन, तर हामीले पाइला पछि सार्न सिकेका
छैनौँ। Make some noise, RW!
आज रणसङ्ग्रामको घोषणा त गरिदे, मनमा छ डर त्रास त्यसलाई त मारिदे, अगाडि मैदानमा गई हाम फालिदे, शत्रुको टाउको तलवारले झारिदे।
रणसङ्ग्रामको घोषणा त गरिदे, मनमा छ डर त्रास त्यसलाई त मारिदे, अगाडि मैदानमा गई हाम फालिदे, शत्रुको टाउको तलवारले झारिदे।
बाहुबल छ बलियो बुलन्दी मेरो आश,
यो जङ्गलको सिंह म यो मेरो साम्राज्य।
कर्तव्य छ टाढा जारी छ मेरो यात्रा,
यो जङ्गलको सिंह म यो मेरो साम्राज्य।
छुवन्दौ कानुनको सिमानामा बाध्य,
यो जङ्गलको सिंह म यो मेरो साम्राज्य।
कर्म छ बलियो फुटेको भए नि भाग्य,
यो जङ्गलको सिंह म यो मेरो साम्राज्य।
बाहुबल छ बलियो बुलन्दी मेरो आश,
यो जङ्गलको सिंह म यो मेरो साम्राज्य।
कर्तव्य छ टाढा जारी छ मेरो यात्रा,
यो जङ्गलको सिंह म यो मेरो साम्राज्य।
छुवन्दौ कानुनको सिमानामा बाध्य,
यो जङ्गलको सिंह म यो मेरो साम्राज्य।
कर्म छ बलियो फुटेको भए नि भाग्य,
यो जङ्गलको सिंह म यो मेरो साम्राज्य।
छातीमा छ ट्याङ मेरो जब गर्जिन्छु म सिंह झैँ थर्किन्छ पुरै अचुक र घातक वार मेरो गान्धी धनुषको बाण सरी दुश्मनको हृदय निसासिन्छ मेरो विजयको संसारभरि हरेक प्राणीको मनमा निप्टाउँछन् आफै जो पनि डराउँछ मृत्यु शरीरमा भूत पनि फैलाउँछु त्रास संसारभरि विश्वभरि उडौँ पनि विजय पङ्खा गर्वन पनि।
हातमा छ बिजुली, पृथ्वी। भार पनि। ढुकढुकी। मृत्यु पनि। त मेरो साथ भए मलाई हात दे, संसारको रीतिरिवाज आगोमा बाल्दे, लक्ष्य पुरै ब्रह्माण्ड यो समाजलाई बाल्दे, छिनालेर फाल्दे।
संसारको पासो घाँटीमा कहिले झुकेर न त डराइ बस्छ कहिले लुकेर,
अहिले हो जोसिने बेला पिँढीले युद्धको सङ्ग फुकेर, ननिरी त कहिले झुकेर न त डराइ बस्छ कहिले लुकेर, अहिले हो जोसिने बेला पिँढीले युद्धको सङ्ग फुकेर। कुरो स्वर्गलाई पाउने रे,
नर्कतरी यो धरतीको हरेक आँचलाई तर के गर्ला त्यो ठुलो बोली पाइला चाल्दा पनि सास बोली मर्ने रे।
हराउने रे, बोल्नेले म यो जङ्गलको सिंह म यो मेरो साम्राज्य।
कर्तव्य छ टाढा जारी छ मेरो यात्रा,
यो जङ्गलको सिंह म यो मेरो साम्राज्य।
छुवन्दौ कानुनको सिमानामा बाध्य,
यो जङ्गलको सिंह म यो मेरो साम्राज्य।
कर्म छ बलियो फुटेको भए नि भाग्य,
यो जङ्गलको सिंह म यो मेरो साम्राज्य। 1 2 3 4 दुश्मन सबै होसियार, 5 6 7 4 घातक छ मेरो वार, सोचाइ अरूभन्दा भिन्न छैन मलाई हातको त्रास कयाली ठुलो पनि आजकल लाग्न थाल्यो तितो या। जङ्गलको राजा म हिँड्छु छाती ठोकेर, मसँग भिड्नु अगाडि आइसक्छ चोटी सोचेर, उद्देश्य ठुलो मेरो यहाँ उनी चन्द्र हुनु पुग्ने कुकुर पुग्दै गर्छ म
सरकार यो मेरो मुलुक।
भाग्य खोज्नु छ यही माटोमा, यही बाँच्नु छ, यही मर्नु छ। जित खोज्नु छ यही माटोमा, हामी हिँड्नु छ पुर्खाको बाटोमा। सत्ता जित्ने साहस छ यो मुटुमा, बोकी हिँडिरहेछौँ यो छातीमा। सत्ता जित्ने साहस छ यो मुटुमा, बोकी हिँडिरहेछौँ यो छातीमा। मेरो देश कालीमा बग्ने पानी झैँ कञ्चन, सगरमाथा हाम्रो शान हो। स्वयम्भू लुम्बिनी हाम्रो प्राण हो, यही माटो नै हाम्रो ज्यान हो। यही पहिचानमा लुकेको हाम्रो यो जोस, चाहन्छौँ उडी आकाश छुन, लक्ष्य चुम्नेछौँ हामी सबको माझ, बजाउँदै सारङ्गीको धुन। सबैजना संसार जित्ने साहस यो मुटुमा बोकी हिँडिरहेछौँ यो छातीमा। मेरो देश प्यारो नेपाल, हाम्रो देश प्यारो नेपाल। नेपाल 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 नेपाल। सबैजना पछाडिबाट राम्रो ल। चर्क्योस् वैशाखी घाम चाहे साउने झरी, प्रतिष्ठाको खेल खेल्नु छ। यही माटोको लागि बितोस् बरु जुनी, आखिर यसैमा एक दिन मिल्नु छ। थोपा थोपा पसिनामा लक्ष्य खोजौँ, चाहे यात्रामा बाधा आओस्, एउटा जित देशलाई दिएर मरौँ, तब देशले सन्तति भन्न सकोस्। छक्का संसार जित्ने साहस यो मुटुमा बोकी हिँडिरहेछौँ यो छातीमा। मेरो देश प्यारो नेपाल, हाम्रो देश प्यारो नेपाल, मेरो देश प्यारो नेपाल, हाम्रो देश प्यारो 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 नेपाल। Thank you so much. Thank you so much. Nepali क्रिकेटको लागि बनाइ पनि आजको यो प्रेक्षालयमा खेलसँग सम्बन्धित सम्पूर्ण खेलाडीहरू जुनसुकै खेल भए पनि सबैजनालाई यो गीत डेडिकेट गर्दछु। अब जाँदा जाँदै एउटा गीत सुनाउँछु, इन्जोय गर्नुहोला। सङ्गीतकार अर्जुन पोखरेलजी, गीतकार शीतल कादम्बिनी गुरुङ हुनुहुन्छ, झुम्कावाली, इन्जोय गर्नुहोला। Thank you. ओए झुमा झुमा झुमका वाली, पछाडिबाट ल, पछाडिबाट ल, एक साथ हल्ला आयो भने मजा आउँछ। ओए झुमा ओए झुमा ओए झुमा झुमका वाली, ओए झुमा ओए झुमा ओए झुमा झुमका वाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुमका वाली, मार्यो। ओए झुमा ओए झुमा ओए झुमा झुमका वाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुमका वाली, हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् पैसाको उकाली। ओए झुमा ओए झुमा ओए झुमा झुमका वाली, ओए झुमा ओए झुमा झुमा झुमका वाली। पछाडिसम्म ल, चढ्नुपर्ने धेरै होला साना ठुला थुम्काहरू, जतन गरी नाच तिमी हराउलान् झुम्काहरू। इन्जोय गर्नुहोला।
घर बुनाको पछ्यौरी त्यो मखमली बुटे चोली, घर बुनाको पछ्यौरी त्यो मखमली बुटे चोली, अलिकति माया देऊ न त्यो मनाको थैली खोली, यौवनको छानो मुनि पिरतीको बली। ओए झुमा ओए झुमा ओए झुमा झुमका वाली, ओए झुमा ओए झुमा ओए झुमा झुमका वाली। अब लास्ट लाइन इन्जोय गर्नु होला। ऐसेलुको दाना हेर अलि अलि पाक्न बाँकी, ऐसेलुको दाना हेर अलि अलि पाक्न बाँकी, खट्टो छ कि गुलियो छ रह्यो अब चाख्न बाँकी, छल्काउँदै ओठभरि फेरि कर्णाली। ओए झुमा ओए झुमा ओए झुमा झुमका वाली, ओए झुमा ओए झुमा ओए झुमा झुमका वाली, रूपको बत्ती बाल्दै ओइ झुमा झुमका वाली, हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् पैसाको उकाली। ओए झुमा ओए झुमा ओए झुमा झुमका वाली, ओए झुमा ओए झुमा ओए झुमा झुमका वाली, ओए झुमा ओए झुमा झुमा झुमका वाली, ओए झुमा ओए झुमा झुमा झुमका।
ओइ झुमा ओइ झुमा झुमा झुम्का वाली।
Thank you. Thank you so much.
Pramodji एकैछिन एकैछिन एकैछिन, तपाईँ कहाँ गीत मात्र गाएर जान पाउनुहुन्छ?
कार्यक्रममा चलाउने क्या?
अलिकति मिमिक्री त सुन्न पाउनुपर्छ हामीले, अलिकति मिमिक्री त हामीले सुन्न पाउनुपर्छ।
मिमिक्री कहिलेकाहीँ गर्छु, थोरै टुक्रा सुनाउँछु। नेपालका धेरैजना गायक सङ्गीतकार आदरणीय सबै लिजेन्डहरू सबैलाई सम्मान गर्छु यो मिमिक्री गर्दा जहिले पनि, र विशेष मान्छेको यो मिमिक्री गरिन्छ। नेपालको एकदमै जाने माने सङ्गीतकार, तपाईँहरूले बिचबिचमा ताली बजाइदिनु भने मजा आउँछ। हुन्छ, are you ready? एकदमै जाने माने सङ्गीतकार आदरणीय हामीले पूजनीय हाम्रो एकदमै माननीय सङ्गीतकार आदरणीय शम्भुजित बाँस्कोटा सरले एउटा गीत बनाउनु भयो, म तिमीलाई माया गर्छु।
ए म तिमीलाई ए माया गर्छु, म तिमीलाई हेलो माया गर्छु।
यही गीत उहाँले एकदमै राम्रो नेपालको एकदमै रेस्पेक्टेड सिङ्गर आदरणीय रामकृष्ण ढकाललाई गवाउनु भयो। कसरी गवाउनुहुन्छ?
म तिमीलाई माया गर्छु, म तिमीलाई माया गर्छु।
Thank you.
एकछिन एकछिन हतार नगर्नु। यही गीत उहाँले लास्टमा बम्बेतिर उदित नारायण झालाई गवाउनु भयो।
आहा आहा हो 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 ला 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 ला, म तिमीलाई माया माया हो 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 गर्छु।
ए देवेन्द्र बाबु, यो पहिला मैले यो गीत पछि आएर एउटा बम्बेमा नाकबाट गाउने खतरा सिङ्गर आएको छ अरे, टोपी लाउँछ, उसलाई गवाएँ। हिमेश गवाऊ।
म तिमीलाई माया माया धेरै धेरै माया गर्छु। Thank you so much. Thank you so much.
Thank you. Thank you so much, Pramod Kharelju. He's a very versatile artist, I tell you, a very dynamic artist and a very, very good sports enthusiast. He loves cricket matches. He never missed football matches during his college days in the league, in the stadium there. Cricket, he's in the commentary box. He joins us to the commentary. Such a versatile artist. We're proud to have you here, Pramod. Thank you so much. Big round of applause, ladies and gentlemen. Yellow card खाएर गयो होला भन्ठान्नु होला, लुगा फेरेर आएँ फेरि म त। लुगै पुरै फेर्नु पाइनँ, टाइम भ्याउँदैन भनेर, त्यही भएर कोट मात्रै यसो सुटुक्क। Anyway, thank you for bearing with me. I know I've been talking some nonsense as well. Just want to entertain you. Just want to make you feel comfortable, make you at ease, at least for 2 hours. We don't have much left now. अब यो खेलकुद कसको लागि भन्नुहोस् त? खेलकुद मासको लागि हो नि, हामी सबै मासको लागि हो। यो खेलकुदबाट मासको एस्पेक्ट झिक्न सकिँदैन। मासलाई इन्टरटेन गर्छ खेलकुदले, मासलाई रिप्रेजेन्ट गर्छ खेलकुदले। हाम्रा 11 खेलाडी मैदानमा उत्रिँदाखेरि फुटबलका हामी पुरै यो देश तातेर आउँछौँ। 11 खेलाडी क्रिकेटका मैदानमा उत्रिँदाखेरि पुरै 6 करोड आँखाहरू यसरी टिभीमा हेरेर बस्छौँ बाहिरको मुलुकमा। यही मासले डिसाइड गर्ने एउटा अवार्ड छ हामीसँग, Pulsar People's Choice Award. Now it's time for Pulsar People's Choice Award. You all know the nominees. Anyway, since it was a long time ago, for a month-long voting, and SMS and coaches, head coaches of all national associations voting for them, all the members of 84 members of Nepal Sports Journalist Forum voting for them, and Facebook Live. So let's see the nominees for Pulsar Sports Award, People's Choice Award.
People's Choice Award. The nominees are Kiran Chemjong, Football, Man Bahadur Shrestha, Volleyball, Pratima Sherpa, Golf, Sandeep Lamichhane, Cricket, Santu Shrestha, Table Tennis. NSJF Pulsar Sports Award 2074.
Those who are the nominees, यहाँहरूले यो नोमिनेसन हामीले करिब एक महिना अगाडि सार्वजनिक गरेका थियौँ, देख्नु नै भएको थियो। अब मैले यहाँलाई जानकारी गराइसकेँ, यो मासले डिसाइड गर्ने अवार्ड हो। एन्ड हामीलाई त यस्तो लाग्न थाल्यो अहिले यो अवार्डको सबैभन्दा ठुलो अवार्ड यो हो कि जस्तो लाग्न थाल्यो। त्यो पक्कै होइन, सबै अवार्डहरू बराबर छन् हाम्रो लागि। To do the honors, announce the winner and do the honors. Ladies and gentlemen, I'd like to welcome Member Secretary at National Sports Council, Mr. Keshav Kumar Bista, and Mr. Abhimanyu Golcha, Director, Hansraj Hulashchand and Company. Welcome, sir. Welcome, sir. Welcome. Well, before you announce Abhimanyu, I know you played cricket long time ago as well. He's a cricketer himself, long time ago. We have compiled a presentation. Would you like to announce or go for the visual presentation? Let's first go for the visual presentation. Let's all look at the screen for the result of, in percentage, People's Choice Award. We can have the music, Khiladi Khiladi. Music, music, please. Okay, 4. And here is the winner. Abhimanyu will tell us who is the winner. Please, Mr. Abhimanyu Golcha, announce the winner and call the winner.
Congratulations, Santu Shrestha.
Santu Shrestha with 41.51% of voters. And may I welcome Santu Shrestha on stage. People's Choice Award. Congratulations, Santu, the national badminton Table tennis champion, such a young age, Santu Shrestha. हामीले 3,44,385 भोट प्राप्त गर्यौं। अब म नोमिनिजहरूलाई पनि आइदिन अनुरोध गर्दछु र विजेतालाई अवार्ड हस्तान्तरण गरिदिनु हुन म सदस्य सचिवलाई अनुरोध गर्दछु। Congratulations, Santu. Now, दुई शब्द Santu श्रेष्ठको। All the nominees, म गेस्टहरूलाई अनुरोध गर्दछु यो नोमिनिजहरूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु होला।
Good evening, ladies and gentlemen. First of all, I would like to thank NSGF for nominating me in this award.
And representing Sandeep, just a second, Santu, representing Sandeep is Vinod Das.
So, I don't know what to say. एकदम खुसी लागिरहेछ मलाई अहिले हैन। अब एउटा ड्रिम थियो मेरो यो। So, thank you all of you who supported me. Thank you Casino Mahjong, Nepal Police, people of Dolakha. Thank you everyone, my friends, family, everyone. And at last, I would like to dedicate this award to my dad. Without him, I would not be here speaking in front of you all. So thank you, Dad. Love you. Thank you.
Congratulations once again, Santu. Now time for our nominees to receive the token of appreciation. म गेस्टहरूलाई दुई दुईजनालाई दिनु हुन अनुरोध गर्दछु token of appreciation. And all these players are no winners, as we tell you. Just nomination itself, and Vinod Das himself is here. Now it's time for a photo shoot, please. Guests on either sides, winner in the center. Right here, sir. A big round of applause once again for Santu Shrestha and all the nominees. Thank you. Thank you to our guests and thank you to all the nominees and winner. Once again, congratulations, Santu. Well done. Well done, Kiran as well. हामीलाई एभेन्युज टेलिभिजन मार्फत प्रत्यक्ष हेरिरहनुभएका कतिपय दर्शकहरूले हामीलाई पुरस्कार पनि दिन्छु भनेको थियो, खोइ दिँदैनन् कि क्या हो भन्नुभयो होला एसएमएस गर्नेहरूले। अब उहाँहरूलाई पनि हामीले पुरस्कृत गर्नेछौँ हाम्रो सहप्रायोजक डिस होमको तर्फबाट। डिस होमको सेटअप बक्स सहितको सेट प्राप्त हुनेछ। And let's see which are the lucky numbers that have bagged the gift hamper from Dish Home Sports. These are the numbers. Just note it. तपाईँले हामीलाई हेरिरहनु भएको छ यहाँ भने यहाँबाट भोट गर्ने कोही हुनुहुन्छ? पक्कै पनि हुनुहुन्छ। टेलिभिजनमा हामीलाई हेरिरहनु भएका दर्शकहरू हुनुहुन्छ। नम्बर नोट गर्नु होला। 5 lucky winners, they will get Dish Home set with set up box. टिप्न भ्याउनु भयो होला यति बेलासम्ममा। Okay, thank you so much. Thank you so much. Now we move on. We move on. We move on, but where do we move on? अघि प्रमोद खरेलजीले मिमिक्री गर्नुभयो, हल्का उदाहरण सुरुवात मात्रै हो त्यो। यहाँहरूलाई इन्टरटेन गर्नको लागि हामीले पुरा पूर व्यवस्था गरेका छौँ। अबको पालो रहेको छ त्यस्तै एउटा प्रस्तुतिको। I know some of our guests here who are not as privileged as we who can speak Nepali or understand Nepali. We have a special presentation. And the person who is coming here for the next presentation is a weird person, I tell you. He's really weird person. माथा खराब हुन्छ तपाईँहरूको।
A very competitive match so far, and it's halftime whistle. The score is
Okay, it's half time. Half time. Half time. So half time of the entertainment बन्छ नै। मैले त फेरि रेड कार्ड खान लाग्यो कि येल्लो कार्ड हो कि भनेर तर्सेर हेरेको हाफ टाइम भएर रहेछ। ज्ञानी राजा दाइले विसल हाफ टाइमको बजाउनु भएको छ। हाफ टाइमको इन्टरटेनमेन्टको लागि may I present to you a very another versatile artist. Can we have a stand mic, please? A versatile actor, a humor artist. Any guesses? Mic is on, mic is on, yes. Wilson Bikram Rai, on stage, please. Tokme Buda.
ताली बजाउनेले बजाउनु पर्छ, माइकको अलिकति मिलाइदिनु के हो, आफै बोलेको आफै चिन्दिनँ त। अर्कै को बोले जस्तो भाइ, त्यो इको हल्का झिको, इको अलिक बढी भयो। अस्ति मोदीजी आएर जानुभएको हिन्दी मात्रै आउँदा आयो घरिघरि, त्यसपछि त घरिघरि हिन्दी आउँदा आयो। झन् हाम्रो केटो सन्दीप लामिछानेले गएर उहाँ एउटा विकेट हानिदिएको, हिन्दी मात्रै निस्कित आयो। यस्तो भयो कि आमामामा खेलाडीको दम देखाइदियो हाम्रो केटोले। ती 2 दिनसम्म यहाँ घुमिराख्नु भएको थियो नरेन्द्र मोदीज्यू, भारतको प्रधानमन्त्री, उहाँकै मात्रै हेडलाइन, उहाँकै मात्रै कथा। केटोले एउटा मात्रै विकेट गिराइदिएको त फ्रन्ट पेजमै हाम्रो खेलाडी पो छ त। नरेन्द्र मोदीज्यू त सिधै सरेर सेकेन्ड पेजमा पो त्यसका बाद। खेलाडीको दम, एकचोटि खेलाडीको सम्मानमा जोरदार ताली प्लिज। Thank you हजुर। आफ्नो नाममा त कति बजाउँछन् बजाउँछन् नि, अर्काको लागि भनौँ कसैले बजाउँदैन नि, खेलाडीको नाममा भनेको आफ्नै लागि त ड्याम कि ड्याम दिएको छ दिएको छ। फेरि म यहाँ अहिले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि, विशेष अतिथि, विशिष्ट अतिथिज्यू सबैलाई मेरो नमस्कार। अनि त्यसपछि कोचहरूलाई हुस, माघपछि पुस, त्यसै गरी हाम्रो ताइक्वान्डोको गुरुलाई गुरु ताइकन, फेरि थाहा छैन होला, म पनि फेरि खतरा खेलाडी हो करातेमा त नि महाकसम गुरु, व्हाइट बेल्ट, 18 वर्ष white belt, one and only record. कस्तो कुरो गर्नुहुन्छ? एउटा चिज जहिले पनि त्यो भनाइ छ नि, नयाँ साधुले धेर खरानी घस्छ, होइन, खेलाडीको अर्कै हुन्छ। नयाँ खेलाडीले घरकै अगाडिपट्टि घी सुकाउँछ अरे, घी सुकाउँछ क्या नयाँ खेलाडीले। अब खेलिरहेको मान्छेले त किन सुकाउनु? न म एकदम नयाँ, उसले गर्दा कुकुर त लाताले हानिदिन्छु भने कुकुर मलाई देख्ने बित्तिकै भाग्छ हो, त्यसलाई थाहा छ नि त व्हाइट बेल्टमा 18 वर्ष सिङ्गल हो। म जतिको कोही खेलाडी देखाउनु न, कस्तो कुरो गर्नुहुन्छ यार। म त इन्टरनेसनल लेभलमा मलाई बोलाएको कोचको लागि, इन्टरनेसनल तासे खेले हो नि त त्यो पनि। इन्टरनेसनल तास खेल्नेमा त नेसनल त 3टा अवार्ड नि हनुमान ढोका छिराइसकेको। एउटै मात्रै गेम हो, हेर्नुहोस्, एउटै मात्रै गेम हो जसमा लास्ट भयो भने प्राइज पाइन्छ क्या। त्यो जुवा खेल्दाखेरि पुलिस आयो भने लास्ट पऱ्यो भने मात्रै लात हो नि त। त्यसले यस्तो कुद्छु आमामा, मा कसम आजसम्म जति कुदे नि पुलिसले कहिले भेटेको छैन। यस्तो कुदिन्छु हेर्नु, सिटी बाफ्रे बाफ, अस्ति फुटबल हेर्नु गएको सिर्र सिटी बजायो रेफ्रीले रच भाग्यो नि पुलिस आयो। यहाँ अब मलाई एकदम भन्न मन लागेको कुरो के भने, म हेर्नुहोस्, मलाई चाहिँ विभिन्नतिरबाट सम्मानहरू पाइसकेको छु मैले, चौकी, थाना, राष्ट्रिय स्तरको खेलाडी भएर खेल हुन्छ नि त विभिन्न खालको। अरूले के भन्छ थाहा छैन, म त ट्याक्सीलाई सोध्ने हो, ट्याक्सी दाई खाली हो खाली हो भने एक एक हात हान्ने हो नि त, के छ त। त्यस्तो खेलाडी हो हेर्नुहोस्, भन्दा भनेको जस्तो हुन्छ। म जतिको नि ट्यालेन्टेड त अहिलेसम्म निस्किएको छैन। कस्तो कुरो गर्नुहुन्छ यार। मैले त नि पढाइमा आमा स्कुलबाट जहिले जहिले मेरो रिजल्ट आउँथ्यो बाउले मलाई सिधै उभ्याएर यस्तो हो, किन भनेको म पछि खेलाडी नै हुनेवाला छु नि त यस्तोको। अनि यही अहिलेबाट सुरु, बाउले उभ्याएर सोध्नुमा मलाई फर्स्ट टाइम रिजल्टमा के भयो तेरो, मैले भने हाम्रो पर वार्ड अध्यक्ष अङ्कलको छोरो फेल भएछ, तेरो के भयो? हाम्रो पर हुनुहुन्छ नि सही साहब, उहाँको छोरो पनि फेल भएछ, तेरो के भयो भनेको, तपाईँ चाहिँ कुन चाहिँ केपी ओली हो र तपाईँको छोरो चाहिँ फर्स्ट हुनुपर्ने, म पनि फेल भएँ। फेल आमा, तर आजसम्म एक रत्ती घमण्ड छैन। छ त हेर्नु त घमण्ड, अनुहार हेर्नु न आमामामा। यो ढाका टोपी लाउनुको पनि मेन कारण छ, राष्ट्रियता एकतिर छँदैछ, मेन चिज त हाइट बढ्छ नि त यसले। केटीहरूले हाइट बढाउनु सेन्डल लाउने यस्तो, अरू कुरो बुझिसकेँ मैले, खुट्टा यस्तो हुँदाखेरि यो त ठिक छ, यो किन बाहिर निस्किन्छ त्यो मैले बुझिनँ अहिलेसम्म जिन्दगीमा नबुझेको कुरो। यसले ब्यालेन्स गर्छ कि जस्तो लाग्छ म त, किनभने यो माथि आउने बित्तिकै यसो यसो हुन्छ नि त। मैले कहिले नबुझेको कुरो हो। मन पऱ्यो भने हाँस्नुपर्छ, जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ। गुड, त्यति भनेको एउटा त झन् धेरै हाँस्दैछ। हाँस्नु पर्ने कुरा भन्दा बढी चारजना चाहिँ मैले स्पेसल मेरो खेलाडी चोकबाट लिएर आएको छु। खेलाडी चोक भन्ने हाम्रो दशरथ रङ्गशाला आमा, त्यसको यतापट्टि साइडमा छ मेरो।
सानो कुनाबाट यसो भित्र छिर्नुपर्छ, रङ्गशालै छ नि त्यहाँ त। एउटा पुलिस हेर्ने बसिरहेको थियो, निदा छ, आएर त झ्याम्मै नि। अब आजभोलि फेरि एकदमै मलाई एकदमै भन्न मन लागेको कुरो, म पढाइमा फेरि एकदम फर्स्ट जहिले पनि। टिचरले जहिले पढाउने हेर्नुहोस्, पढाउँदाखेरि टिचरको हेर्नुहोस् गणितमा जहिले पनि मानिलिउँ हुन्छ, तर मान्नु किन त्यसको? जहिले पढाउँछ टिचर के भन्छ, मानिलिउँ। किन मान्नु यार, तिम्रै कुरा मात्रै किन मान्नु? जहिले पनि मलाई एक दिन टिचरले सोध्नुभयो, मानिलिउँ, ओके सुन, मानिलिउँ तिमीसँग 10वटा आँप छ, छैन सर, मानिलिउँ न, हुन्छ माने। 10वटा आँपमा दुईटा मसँग लिए, दुईटा फिर्ता, तिमीसँग कति रह्यो? मसँग 20वटा रहेछ। 20 कसरी लियो? तपाईँ पनि मानिलिनुहोस् न, मसँग 20। जहिले टिचरको किन मानिलिनु मैले? कहिलेकाहीँ त टिचरले पनि मेरो मानिल्याऊ होइन। अब अलिकति भनिहालौँ, मलाई एकदमै धेरै हिरो खेल्ने रहर हजुर। अनुहार हेर्नुहोस् न, मा कसम अप्ठ्यारोमा फलेको कटर जस्तो छ, कटर पनि धेर पाकेर फ्ल्याट त झऱ्यो क्या, यस्तो परेको। एकदम हिरो खेल्ने रहर, हिरो खेल्नु भनेर काठमाडौँ आएको, आमा नि अप्ठ्यारो रहेछ यहाँ त। अब एकैचोटि हिरो खेल्नु कहाँबाट पाउनु, कुन चाहिँ हो? जङ्की डङ दिन्छ त। Please off your mic, who is that boxer? कुन चाहिँ बक्सरको हातमा माइक पऱ्यो कुनै ढुङ ढुङ पार्दैछ, नगर्दिन न प्लिज, आउँछु। आया हो मारो भन्दैछ, को हो फेरि? यहाँ बोल्छु उहाँ मारो आया गर्दैछ। मलाई एकदम हिरो खेल्ने रहर पहिला पहिला आमा आमा पछाडिपट्टि गाउँमा नम्बर 1 डान्सर हो फेरि, भन्दा भनेको जस्तो हुन्छ, म जतिको डान्सर नि मेरो गाविसमा 45 जना जति नाच्नु पर्यो भने आमा कसैको बिहे पूजा व्रतबन्ध भयो भने बोलाउनै नपर्ने, सिधै आमा म्युजिक आउने बित्तिकै यहाँ हेर्नु न, मेरो डान्स देखेर त सिधै माइकल ज्याक्सन स्पोर्ट डेट अनि this is also dance भनेको। त्यस्तो डान्सर हो म, गाउँमा त्यस्तो हिट डान्सर। आमा यहाँ सहरमा आएर एकैचोटि हिरो खेल्छु भनेको कहाँ हुनु हुँदैन रहेछ। पछाडि उभिआइदियो नाच्नुलाई, नाच्दैछु कि नाचिसकेँ, गएर यसो हेर्छु त छैन फिल्म हलमा त, आफैले आफैलाई पनि चिन्दिनँ नि, त्यति पछाडि बल्ल बल्ल नाच्दै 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 आयो। अब अलिकति बिस्तारै राम्रो हुँदै हुँदै गयो, पछाडिबाट अगाडि अगाडि अगाडि, ठ्याक्कै हिरो पछाडि नि हौ केटो। हिरोको ट्याक्क पछाडि रेडी भएर उभिएको त डान्स डाइरेक्टरको असिस्टेन्टले आएर के भन्छ, तिमी यहाँ बस भनेको। डान्स डाइरेक्टर आएर के भन्छ, यसलाई कसले अगाडि ल्याएको? सुनेर पनि नसुने जस्तो, यसलाई कसले अगाडि ल्याएको? सर राम्रो नाच्दैछ। राम्रो होइन, हिरो भन्दा राम्रो नाचिसक्यो, पछाडि लगेर उभिए। धेरै राम्रो पनि गर्नु हुँदैन है खेलाडी साथीहरू, ठिक्क ठिक्क गर्दै जानुपर्छ। यो साथीहरूलाई हल्का दिएको हो नि, धेरै राम्रो गऱ्यो भने पछाडि लान्छन्, अनि त्यसले गर्दा हल्का मिलाउँदै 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 दिने, टाइम पाउने बित्तिकै छक्का। ताली बजाउनु पर्छ प्लिज। मैले अहिलेसम्म नबुझेको एउटा कुरो के हो भने, त्यो के के विभिन्न चल्छ नि फुटबलको भकुन्डो, आमामा अङ्ग्रेजी मा कसम के हो त्यो। जीवनमा मैले नबुझेको कुरो हरेक घरमा एउटा डक्टर एउटा खेलाडीको इन्स्ट्रक्टर छ हाम्रो हरेक घरमा। गेम चलिरहेको छ इङ्ग्लिस प्रिमियर लिग, उहाँ यहाँ बसेर लैजा लैजा लैजा, रातो रातो रातो, उता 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 दे, लाग्छ कि ऊ नै त्यहाँनिर बसिरहेछ। मा कसम उसलाई फुटबल खुट्टामा दिनु कसरी हान्ने त्यो पनि आउँदैन, तर यहाँ बसेर ऊ सिकाउँछ। अनि उसले बल राम्रो पास गर्ने भने बुढीले गाली खान्छ, फेरि कटर पकायो यहाँ सिकाउँछ भने बुरुक बुरुक उफ्रेर। मैले अरू कुरा बुझोस् नबुझोस् तर त्यो फुटबलबाट इङ्ग्लिस बोल्नु चाहिँ सिकेँ। आमा Yeah, you can see right now it's working now. Yes, उता फुटबल खेलिरहेको छ दुईजना, को चिन्डेहरू के बोल्छन् बोल्छन् थाहै छैन। एउटा चिन्डे एउटा गोरो मान्छे आउँछ, Yeah, we can now now I think it's oh, you know that Messi was there no, तेरा बाजे बुझेकै छैन किन हाँस्या। अब त्यति त भयो भयो, त्यसपछि सुरु हुन्छ आमामा football. Yeah, you can see Messi with the ball and Yeah, we can see it was a good pass. You know, my God. मा कसम त्यो त घाँटीमा खकार अड्के जस्तो लाग्छ।
कसैले गएर घिचुकमा हानेर निकाल्देऊ न खकार। त्यसलाई एकचोटि कुदाउ त त्यसको के निस्किन्छ। मलाई एकदम राम्रो लागेको, नेपालमा त्यस्तो हुँदैन रहेछ, सिधै हो। अहिले हाम्रो भकुन्डो लिएर जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, भकुन्डो राम्रोसँग लाँदै हुनुहुन्छ, लैजा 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 दे, अलिकतिले च्यापु फुस्काइदिएको राम्रो थियो। भाइको बुटले किपर लागेर किरण चेम्जोङ झन्डै ठहरै, किरण चेम्जोङ झन्डै ठहरै, त्यो बलको प्रेसले, जुत्ताको प्रेसले होइन, मोजा गनाएर। यो कमेन्ट्रीमा पनि मेरो एकदमै राम्रो छ हजुरको। मैले लगभग गाउँको धेरैवटा राष्ट्रिय स्तरको गाउँको भाले कपहरूमा कमेन्ट्री गरिसकेको छु। खेलाडी पनि खतरा खेलाडी हो म।
सबैभन्दा पहिले चाहिँ म मेरो आमालाई thank you भन्न चाहन्छु, जसले मलाई आफू घरमा एक्लै भएर पनि मलाई खेल्न देश विदेश खेल्न पठाउनु हिम्मत राख्नुहुन्छ। त्यसको लागि चाहिँ एकदम thank you, thanks to APF club, अनि thanks to badminton association and thanks to my opponent, जसले मलाई अझ बढी मेहनत गर्ने हौसला दिनुहुन्छ। Thank you, thank you so much.
Congratulations once again Shobha Gauchan, ब्याडमिन्टनकी उदयमान खेलाडी। अब म अतिथिहरूलाई, नोमिनिजहरूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। नोमिनिजहरूलाई पनि ताली बजाउ न। Time for a photo shoot now. म विनरलाई बिचमा र दुई अतिथिहरूलाई दुई साइडमा बसेर हाम्रो फोटो पत्रकार मित्रहरूको लागि एउटा पोज दिनु हुन अनुरोध गर्दछु। Okay, thank you so much to our guests, and once again congratulations to Shobha and all the nominees. Congratulations, well done. यहाँहरूले हेरिहाल्नुभयो, यो थियो हाम्रो पेनल्टिमेट अवार्ड, अर्थात् अब हामी अन्तिम अवार्डमा पुग्न लागेका छौँ। सिधिन लाग्यो त, कति बेला सुरु भयो कति बेला खत्तम भयो, मलाई चाहिँ त्यस्तो लागिरहेको छ, यहाँहरूलाई कस्तो लागिरहेको छ कुनी। अब हामीले जहिले पनि प्रयास के गर्ने गर्दछौँ भने यो स्टेजमा कलाकार साथसाथै खेलाडीहरूलाई पनि प्रस्तुत गरौँ। खेलाडीहरूलाई यता अवार्ड दिन्छौँ नै, त्यसको अलावा बहुमुखी प्रतिभा हुन्छ कहिलेकाहीँ खेलाडीमा अथवा जो कोहीमा पनि। हामी त्यस्ता खेलाडीहरू खोज्ने प्रयास गर्छौँ जसले हामीलाई इन्टरटेनमेन्ट साइडमा पनि सहयोग गर्न सक्छन्। त्यस्तै खेलाडीहरूको यो अन्तिम प्रस्तुति हो यो कार्यक्रमको।
It's a nasty challenge again. This is a serious foul. Oh no, it's a red card.
Red card मलाई कि पर्फर्मर्सलाई, I don't know. Red card भइहाल्यो, त्यही पनि बोल्न मन लाग्यो। Let's welcome for this wushu dance. It's a mixture of everything, b-boying, wushu, tai chi, everything. MT Entertainment. Let's welcome MT Entertainment.
हो, कहिलेकाहीँ आफै यस्तो लाग्न जान्छ कि सायद म यो जिन्दगीमा केही गर्न सक्दिनँ होला। अनि बिस्तारै यो मानसिकता बढ्दै बढ्दै जान थाल्छ अनि हामी निष्क्रिय हुँदै जान्छौँ। अनि कुनै बेला हामीले थाहै नभए पनि देखेको जुन सपना हुन्छ, त्यो सपनालाई हाम्रै सोचले असम्भव बनाइदिन्छ। आखिर किन?
ज्यान फाल्नेछु म, प्राण सुम्पिनेछु, आलोचना थिपरी सब बिर्सिनेछु, कोचको आदेश मान्नेछु, राम्रो खेल खेल्नेछु, नेपालको लागि सुनका कप जरुर ल्याउनेछु। जितको कथाले एक एक नेपालीलाई जोड्न तयार छन् मेरा खुट्टाहरू नयाँ इतिहास कोर्न। बाधा अर्चन चाहे जे सुकै आओस्, मैले आफ्नो देशको केवल नाम राख्न पाओस्। कुद्नेछु म, कुद्नेछु, देशको लागि कुद्नेछु, डराउँदिन अब म हरू छेड जुध्नेछु। नेपालीको छोरो बानी मेरो एकोरो, डराउँदैन अब यो गोर्खाली मोरो। फरिनेछ आकाशमा नेपालको झन्डा, हामी पनि के कम छौँ र अरूहरू भन्दा। सुनिदेऊ न सबले यो कुरा गम्भीर छ, अन्तिम सास रहन्जेलसम्म त आश रहन्छ।
स्वदेशका हे नौजवान, स्वदेशका किसान, स्वदेशका वीर कर्मी हो, स्वदेश हो तेरो प्राण, मेरो प्राण, हाम्रो प्राण। स्वदेशका हे नौजवान, स्वदेशका किसान, स्वदेशका वीर कर्मी हो, स्वदेश हो तेरो प्राण, मेरो प्राण, हाम्रो प्राण।
को
म खेलाडी खेल्छु देशको लागि, म नेपाली लड्छु देशको लागि।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो।
Rato ra Chandra Surya Jangi Nisana Hamro. A big round of applause, ladies and gentlemen, for MT Entertainment. These are Wushu players. These are national players who have played in international forums.
who have represented Nepal. MT Entertainment यो गीत, यो प्रस्तुति आसन्न एसियाली खेलकुद प्रतियोगितामा सहभागी सम्पूर्ण नेपाली खेलाडीहरूको लागि शुभकामना दिनको लागि तयार पारेको प्रस्तुति हो। हामी पनि शुभकामना दिन चाहन्छौँ आसन्न एसियाली खेलकुद प्रतियोगितामा नेपाली खेलाडीहरूको उत्कृष्ट उच्च प्रदर्शन रहोस् अनि हामी फेरि पनि अर्को वर्ष त्यही अवार्डलाई यहाँ सेलिब्रेट गर्न पाऊँ। All the best to all our athletes who are representing Nepal in the upcoming Asian Games. अब अगाडि बढ्नुभन्दा अगाडि म एकपटक हाम्रा सहयात्रीहरूलाई फेरि एकपटक सम्झन चाहन्छु, झर्को नमानिकन सुनिदिनु होला। हाम्रो मुख्य प्रायोजक यहाँहरूलाई थाहा छँदैछ, Hansraj Hulas Chand and Company Private Limited in association with This Home Action Sports र पार्टनर्सहरू, सहयोगीहरू ISME Private Limited, ISME Housing Private Limited, Surya Nepal Private Limited, Ruslan, Sagarmatha Cement, Sahas Sports, Royal Singhi Hotel, Avenues Television, TST Live 37722, John Players, National Sports Council, Nepal Olympic Committee, Timex, Imaging, Nepal Army, New Horizon Carpets, Century Bank, Roop Beauty Parlor, Nepal Dance Academy, MT Entertainment, Pramod Kharel, Roya Marjan, Anu Shah, Bullet Flow and Mr. Prince, Amita Bhandari र अनिता चन्द, हाम्रो भोलन्टियर्सहरू अस्मिता भण्डारी र अनिता चन्द। अब लागौँ अन्तिम अवार्डतर्फ। एक बल, एक सट, एक किक, एक सेभ, एक मुभ, जसले पनि 3 करोड मुटुहरूलाई धड्काइदिन्छ एकैपल्ट। त्यो पर्फर्मेन्सलाई अब हामी अवार्ड गर्दैछौँ मेल क्याटेगोरीमा। 2074 सालभरि नेपाली खेलकुदमा सर्वोत्कृष्ट प्रदर्शन गर्ने पुरुष खेलाडीहरू को को हुनुहुन्छ त? आउनुहोस् एकैछिन हेरौँ यो nomination.
Player of the Year Male. The nominees are Tanka Bahadur Karki, Golf; Sandeep Lamichhane, Cricket; Paras Khadka, Cricket; Indra Bahadur Shrestha, Judo; Dipesh Dhami, Badminton. NSJF Pulsar Sports Award 2074. Player of the Year Male.
These are the nominees. These are all winners in our eyes. These top 5 performers. हामीले, हाम्रो छनौट समितिले वर्षभरिको प्रदर्शन मूल्याङ्कन गरेर छनौट गरेका 5 सर्वोत्कृष्ट खेलाडीहरू यो वर्षका। के पाउँछन् विनरहरूले यहाँहरूलाई थाहा छँदैछ, स्क्रिनमा पनि यहाँले देखिरहनु भएको छ। हाम्रो मुख्य प्रायोजक हंसराज हुलास चन्द एन्ड कम्पनीको तर्फबाट बजाज पल्सर मोटरसाइकल र अन्य गिफ्ट ह्याम्परहरू प्राप्त गर्नेछन् विभिन्न क्याटेगोरी, 4 क्याटेगोरीका विनरहरूले। र यहाँ आउनुभएका दर्शकहरूमध्ये एकजनालाई पनि पुरस्कारको व्यवस्था गरिएको छ मोटरसाइकलको। सिट मुनि साँचो छ कि छैन एकचोटि चेक गर्नु होला। मैले जोक गरेँ होइन, साँच्चीकै भनेको। कुनै एउटा सिट मुनि मोटरसाइकलको साँचो राखिएको छ, बाहिर राखिएको मोटरसाइकल यहाँले देख्नुभएको होला। दुईवटा छन् त्यहाँ, त्यो मध्ये एउटा फोटोसुटको लागि हो। म सम्पूर्ण विजेता नोमिनिजहरूलाई कार्यक्रम सिद्धिएपछि केही बेर बसिदिनु हुन अनुरोध गर्दछु, हाम्रो फोटोसुट हुनेछ। र यहाँ आउनुभएका समस्त दर्शक महानुभावहरू, हाम्रो निम्तो स्वीकार गरेर आउनुभएका महानुभावहरूको लागि एउटा मोटरसाइकलको साँचो कहीँ लुकाएर राखेको छ, तर सिट मुनि नै छ त्यो। लाइट एकचोटि उता लाउँ त, कसको हात सिट मुनि गयो? That was a ugly joke. Okay, अब लागौँ अगाडि, अब धेरै धेरै बकबक नगरौँ। म यो क्याटेगोरीका विजेता अनाउन्स गरिदिनु हुन र अवार्ड प्रदान गरिदिनु हुन नोमिनिजहरूलाई पनि विजेतालाई पनि, यसको लागि निम्ताउन चाहन्छु the one and only Shekhar Golchha, Mister Shekhar Golchha, Executive Director, Hansraj Hulas Chand and Company Private Limited. Welcome, sir.
उपस्थित सबैलाई सन्ध्याकालीन नमस्कार गर्न चाहन्छु र एनएसजेएफलाई खास गरी विशेष धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले यो स्पोर्ट्सम्यानहरूको सम्मान मात्रै गर्नु भएन, हाम्रो चन्द्र सूर्य हाम्रो राष्ट्रकै सम्मान गर्नुभएको छ। किनभने जब जब स्पोर्ट्सम्यानले नेपाली झन्डा उच्च राख्छन् तब तब उनीहरू पनि सम्मानित हुन्छौँ, हामी सबै सम्मानित हुन्छौँ। र आज बजाज पल्सर स्पोर्ट्स अवार्डको अन्तिम म घोषणा गर्न गइरहेको छु। यहाँ लेखिया छ एनी गेसेस भनेर, म त्यसैले भन्दैछु any guesses. NSJF Pulsar player of the year male हुनुहुन्छ। उहाँले पहिला पनि धेरैचोटि जितिसक्नु भएको, म आफैले पनि धेरै अवार्ड दिइसकेको छु, Paras Khadka.
Paras Khadka, congratulations Paras Khadka for the tournament. What a tournament you had and gave Nepal the ODI status. Welcome Paras, well done. Congratulations. May I request our guest to hand over the winner's trophy to Paras? A big round of applause for Captain Charismatic Paras Khadka. म अब नोमिनिजहरूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु र विनर्स पारस खड्कालाई दुई शब्दको लागि अनुरोध गर्दछु। सम्पूर्ण नोमिनिजहरू कृपया यो क्याटेगोरीका नोमिनिजहरू अगाडि आइदिनु होला।
Namaste. This comes as a surprise for me personally. I thought Sandeep was going to win it, but to the NSJF family and everybody out here, I think, and to everybody who is associated with NSJF Sports Award, सबैजनालाई धन्यवाद। वर्षैभरि भनौँ न, I think क्रिकेटले एकदमै राम्रो प्रदर्शन गर्यो। सम्पूर्ण खेलाडीहरूलाई, कोचेसहरूलाई र हाम्रो स्पेसली फ्यान्सहरूलाई फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा अझ मेहनत गरेर क्रिकेटलाई अझ माथिल्लो स्तरमा पुर्याउन कोसिस गर्ने प्रतिबद्धता यहीँ जाहिर गर्दछु। Thank you so much.
Congratulations once again Paras Khadka. Now म अतिथि शेखर गोल्छाज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन अनुरोध गर्दछु अन्य नोमिनिजहरूको लागि। They all are winners. आज स्टेजमा सबैभन्दा बेसी आउनुभएको Binod Das, once again representing Sandeep Lamichhane. Now time for a photo shoot, sir. I'd like to welcome the winner in the center with the guest in the center, winner and guest in the center, and the nominees. Big round of applause, ladies and gentlemen, your last award. Oh, बजाइदेऊ, केही जाँदैन। Congratulations once again, Paras, and congratulations to the nominees. And these were the nominees, and you saw the winner in the male category. अब साँचो खोज्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? पाइसक्यो। ओके, कङ्ग्रेचुलेसन्स टु the साँचो गेटर। अब कार्यक्रमको अन्त्यमा आयौँ हामी। म फुल टाइम हुइसलको प्रतीक्षा गरिरहेको छु। Full time, that's full time.
The final whistle here. What a match. Hope you all enjoyed it.
तर 90 मिनट्स पछि इन्जुरी टाइम पनि हुन्छ। अब इन्जुरी टाइमतर्फ लाग्दैछौँ हामी। हामीले यो कार्यक्रममा यो अलिकति स्वरूप किन परिवर्तन गर्न खोज्यौँ भने हामीले सुरुमै जानकारी गरायौँ यहाँलाई, यो वर्ष फिफा वर्ल्ड कपको वर्ष हो, अलिकति फुटबलको स्वरूपमा हाम्रो कार्यक्रमलाई पनि ढालौँ भन्ने हाम्रो सोचाइ अनुसार हामीले किकबाट सुरु गरेर फाइनल विसलमा एन्ड गर्ने प्रयास गर्दैछौँ। अब लागौँ इन्जुरी टाइमतर्फ। इन्जुरी टाइम अर्थात् यो हाम्रो समय हो। Ladies and gentlemen, please welcome Mr. Mahesh Acharya, President of Nepal Sports Journalist Forum, for his final vote of thanks to all the winners, our partners, and all the associates. Let's welcome Mr. Mahesh Acharya.
Thank you, thank you, thank you. Thank you. Thank you, Dev. Thank you for being such a nice audience. कस्तो लाग्यो तपाईँहरूलाई? Hope you all enjoyed the show. This is a show prepared by Nepal Sports Journalists Forum, and this is a show For the whole sports fraternity. Thank you, thank you, thank you. हामीलाई 15औं वर्षसम्म साथ र सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छौँ। मुख्य प्रायोजक हंसराज हुलासचन्द एन्ड कम्पनी प्राली, बजाज पल्सर मोटरसाइकल र टाइमेक्स घडी। In association with This Home Action Sports, हाम्रो को स्पोन्सर र पार्टनरहरू हुनुहुन्छ ISME Private Limited, ISME Housing Private Limited, Surya Nepal Private Limited, Zone Players, This Media Network Limited,
के गरे यो?
Hotel Royal Singhi, Sahas Sports, New Horizon Carpets, Ruslan, Rastriya Khelkud Parishad, Nepal Olympic Committee, College of Medical Sciences and Teaching Hospital, AIPS, AIPS Asia, Roop Beauty Parlour, Army Officers Club, DSD Live 37722, हाम्रो ब्रोडकास्ट पार्टनर हुनुहुन्थ्यो एभेन्युज टेलिभिजन। हामीलाई ग्राफिक्स र श्रव्य दृश्य जुन यहाँले 2 घन्टाको कार्यक्रम हेर्नुभयो त्यो तयार पार्नुभएको थियो इमेजिङले। हामीलाई यहाँ मनोरञ्जन गराउनु भयो कलाकारहरू विल्सन विक्रम राई, प्रमोद खरेल, कोरियोग्राफर रोइया महर्जन, कलाकार अनु शाह र उहाँको ट्रुप र लास्टमा एमटी इन्टरटेनमेन्टका साथीहरूले हामीलाई मनोरञ्जन गराउनु भयो। यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। यो 15औं संस्करणको आज अन्त भएको छ। हामी 16औं संस्करण लिएर अर्को साल तपाईँहरूमा फेरि प्रस्तुत हुनेछौँ, यही यस्तै र योभन्दा भव्य कार्यक्रम लिएर। Thank you, thank you for being with us. Thank you.
अब म सम्पूर्ण विजेताहरूलाई र नोमिनिज विजेताहरूलाई फोटो, सर्वप्रथम म विजेताहरूलाई यहाँ स्टेजमा आइदिनु अनुरोध गर्दछु फोटोसुटको लागि र सम्पूर्ण फोटो पत्रकार साथीहरू अगाडि आउन सक्नुहुनेछ। अब may I request all the photo journalist friends to come here for a photo shoot.